धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 40 औँ स्मृति दिवस सोमबार देशभरि विभिन्न कार्यक्रमको गरी मनाइएको छ। संस्थापक नेताको सम्झनामा नेपाल कम्युनिस्ट पार्टी नेकपा सहितका वामपन्थी दल तथा तिनका प्रार्थी संस्थाले देशभरि नै विभिन्न कार्यक्रम आयोजना गरेका छन्। स्मृति दिवसका अवसरमा पुष्पलाल स्मृति प्रतिष्ठानले काठमाडौँको चम्पादेवीमा पुष्पलालको प्रतिमामा माल्यार्पण कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पुष्पलालको सपनालाई साकार पार्नका लागि राष्ट्रिय एकताका साथै कम्युनिस्ट शक्तिलाई एकताबद्ध पार्दै अघि बढ्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले कम्युनिस्ट र जनतासँगको सम्बन्धलाई सुदृढ बनाउनु पर्नेमा पनि जोड दिनुभयो। कार्यक्रममा पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय र जातीय भावनालाई समेट्दै सरकार अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। नेपाली राजनीतिमा पुष्पलाल श्रेष्ठले प्रतिपादन गर्नुभएको दृष्टिकोण केवल पञ्चायती व्यवस्थाको समयमा मात्र नभएर अहिले पनि उत्तिकै सान्दर्भिक रहेको उहाँको भनाइ छ।
हामी आफ्नो उद्देश्यप्रति सम्पूर्ण तागतको साथ अगाडि बढ्ने सङ्कल्पमा कमजोरी गर्यौँ भने प्रतिक्रान्तिले टाउको उठाउन सक्छ। त्यसकारण आज कमरेड पुष्पलालप्रति सम्मान गर्दै गर्दा, उहाँप्रति श्रद्धा व्यक्त गर्दै गर्दा हामी सबैले गर्नुपर्ने सङ्कल्प भनेको प्रतिक्रान्तिको तागतलाई पराजित गरिनेछ। हामीले आफूभित्रको एकता अझ सुदृढ गर्दै अगाडि बढ्नेछौँ। हामी आफ्नो विचार, सिद्धान्त र जनतासँगको सम्बन्धलाई दिन प्रतिदिन सुदृढ गर्दै अगाडि बढ्नेछौँ भनेर सङ्कल्प गर्नु हो। हामीले त्यसो गर्न सक्दा कमरेड पुष्पलालप्रति, जसले जीवनभर सङ्घर्ष र दुःख बाहेक उहाँले अरू केही पनि देख्नु भएन, उहाँको परिवार आज यहाँ मलाई धेरै खुसी र गौरव पनि लागेको छ। कमरेड पुष्पलालका भाइ, कमरेड पुष्पलालका छोरा छोरी, अरू परिवारका सदस्यहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँले बाँचिन्जेल कहिल्यै पनि सङ्घर्ष बाहेक, अप्ठ्याराहरू बाहेक केही पनि भोग्नु भएन। तर कता कता अहिले हामी हाम्रो संस्कार, हाम्रो कार्यशैली, हाम्रो आचरण हेऱ्यो भने विचलनका सङ्केतहरू देखिन्छन् र यो विचलनले कहिले पनि राष्ट्रको सेवा गर्दैन, जनताको सेवा गर्दैन। कमरेड पुष्पलालप्रति हामीले श्रद्धा र सम्मान गर्नुको अर्थ फेरि पनि आदर्शको निम्ति समर्पित रहनु, जनताको निम्ति सङ्घर्ष गर्नु, दुःख गर्नु, कष्ट गर्नु, मेहनत गर्नु, निरन्तर त्यो उद्देश्य प्राप्तिको निम्ति जीवनलाई समर्पित गर्नु हो। हामीले त्यसो गर्दैनौँ र खालि औपचारिक समारोह गरेर पुष्पलाललाई पनि हामीले सम्मान गरियो भन्ने एउटा सामान्य औपचारिकता मात्रै पुरा गर्यौँ भने त्यो वास्तवमा कमरेड पुष्पलालप्रति सच्चा श्रद्धा र सच्चा सम्मान गरेको ठहरिँदैन। मैले अघि नै भने कमरेड पुष्पलाल त्यस्तो नाम हो जसको वरिपरि सिँगै राष्ट्र एकताबद्ध हुन सक्छ, जसको वरिपरि सिँगै कम्युनिस्ट आन्दोलन र परिवर्तनकारी शक्तिहरू एकताबद्ध हुन सक्दछ। हामीले त्यही प्रण गर्ने दिन हो यो आजको दिन। त्यसो गर्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्दछौँ।
नेपालको कम्युनिस्ट आन्दोलनको चर्चा गर्नु पर्दाखेरि सबैभन्दा पहिले सम्झिनु पर्ने व्यक्तित्व कोही छ भने, त्यस्तो कुनै योद्धा छ भने, कुनै नेता छ भने त्यो पुष्पलाल नै हुनुहुन्छ। र पुष्पलालको कुरा गर्दाखेरि हामी पुष्पलाल श्रेष्ठ लिइरहेका छैनौँ, किनभने पुष्पलाल आफैले के भन्नुभयो भने मलाई पुष्पलाल मात्र भन्दा पुग्छ। उहाँका रचनाहरूलाई हेर्ने हो भने नेपालको विविधतालाई उहाँले बुझ्नुभएको थियो, नेपालमा रहेका अनेक जातिहरूको बसोबासको अवस्थालाई बुझ्नुभएको थियो, नेपालमा वर्गीय आन्दोलनको आवश्यकतालाई महसुस गर्नुभयो। तर सँगसँगै उहाँले जोखिम के देख्नुभयो भने यहाँ वर्गीय आन्दोलनलाई भड्काउनका लागि या कुबाटोमा लानका लागि, अन्य दिशामा लानका लागि जोखिम छ, जातीय भावना उराल्न सकिन्छ, जातीय भावनाबाट जोगिनु पर्दछ। त्यसो हुनाले उहाँले भन्नुभयो मलाई पुष्पलाल श्रेष्ठ भनेर सम्बोधन गर्नु जरुरी छैन, मलाई पुष्पलाल मात्रै भने हुन्छ। म एउटा नेपाली हुँ, त्यसमा मलाई गौरव बोध छ। म नेपाली कम्युनिस्ट हुँ, त्यसमा मलाई गौरव बोध छ। र आज पुष्पलाल कति दूरदर्शी हुनुहुन्थ्यो भन्ने कुरा आजसम्म पनि हामी बुझिरहेका छौँ। मृत्युसँग नडराउने, लोकतन्त्रको मान्यताबाट अविचलित रूपमा अगाडि बढ्ने र सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर लानुपर्छ भन्ने सोच राख्ने, सिङ्गो परिवर्तनको दिशामा अघि बढाएर लानका लागि सबै शक्तिहरूलाई समेट्नुपर्छ भन्ने मान्यता बोक्ने र जहिले पनि प्रमुख शत्रुमाथि प्राण केन्द्रित गर्नुपर्दछ र गौण शत्रुलाई पनि साथमा लिएर जानुपर्दछ, शत्रुको सङ्ख्या घटाउनु पर्दछ, मित्रको सङ्ख्या बढाउनु पर्दछ भन्ने मान्यता बोक्ने।
भारत प्रवासमा रहेका बेला पुष्पलालले 2006 साल वैशाख 10 गते आफूसहित निरञ्जन गोविन्द वैद्य, नारायण लिवास जोशी र नरबहादुर कर्मचारी संस्थापक रहेको नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। उहाँलाई वाम लोकतान्त्रिक आन्दोलनका शिखर पुरुष मानिन्छ। पञ्चायत विरुद्धको सङ्घर्षका लागि नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने नीति अवलम्बन गरेका कारण पुष्पलाललाई केही वामपन्थी दलहरूले नै गद्दारको संज्ञा दिएका थिए। विक्रम सम्वत 1981 असार 15 गते पिता भक्तलाल र माता तुलसीमाया श्रेष्ठको कोखबाट रामेछाप जिल्लाको भङ्गेरी गाउँमा जन्मनुभएका पुष्पलालको निधन 2035 साल साउन 7 गते भारतको नयाँ दिल्ली स्थित अस्पतालमा भएको थियो। पुष्पलालले विक्रम सम्वत 2006 सालमा स्थापना गर्नुभएको पार्टी नेकपा विभाजित हुँदै पुनः एक भएको छ। गत जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक भई नेकपा बनेको छ। नेपालका ठूला कम्युनिस्ट पार्टी एक ठाउँमा आएपछि पुष्पलालको नेपालका कम्युनिस्ट पार्टी एक बनाउने सपना पूरा भएको छ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।